नमस्कार छ। र यो गोलीटार फुटबल जुन चाहिँ अर्गनाइज गर्ने कमिटीलाई म thank you दिन चाहन्छु। र एकदमै आउने नानीहरूको लागि खेलकुद इम्पोर्टेन्ट हो र खेलकुदमा जस्तो प्रकारले तपाईँहरूले यो खेलाउनु हुँदैछ, एकदमै नानीहरूलाई राम्रोपट्टि लाने, राम्रो बाटोपट्टि लाने यो भन्न चाहन्छु म है। यसमा कतिवटा कुरो खेलकुदमा मान्छेहरू, नानीहरू है, भाइहरू बहिनीहरू राम्रोसँगले यो खेलकुदपट्टि उनीहरूले खेलकुदपट्टि गयो भने नराम्रो कुरोपट्टि उहाँहरू लाग्दैन भन्ने म चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई। म भन्छु अब हामीले देखेको एकजना भाइचुङ भुटिया हुनुहुन्छ है, र उहाँलाई देखेँ सिक्किमबाट एउटा इन्डिया टिमबाट एउटा क्याप्टन उहाँले गर्नुभयो। अहिले सन्जु होइन, सन्जु एउटा भाइ छ, भाइ नै भन्छु, मभन्दा सानो नै हो। र एउटा सिक्किमबाट उहाँले पनि एउटा इन्डिया टिमको क्याप्टन गरिसकेको छ। जस्तै हाम्रो बङ्गालबाट पनि नाडुङ भोटिया भाइ हुनुहुन्छ। यसरी हाम्रो नेपालीले यो जग्गामा पुग्दाखेरि हामीलाई पनि गर्वको कुरो हो र हामी पनि खुसी छौँ। सिक्किम त त्यसै अब सिक्किमको उहाँहरू छोराहरू हुनुहुन्छ, सिक्किम त्यसै खुसी छ र हामी दार्जिलिङ पनि एकदमै यसमा खुसी छौँ। र हाम्रो एउटा नेपाली एउटा दाजुभाइहरू त्यो जग्गामा पुग्दाखेरि हामी अति खुसी मान्छौँ। म के भन्न चाहन्छु भनेदेखि गेम राम्रो खेलिदिनुपर्छ फुटबल। अब फुटबल त्यो टिमहरूले हेर्ने दर्शकहरूले पनि त्यसमा अब राम्रोसँगले उहाँहरूले खेलको मजा लिनुपर्छ र यो झाइ झगडा गर्नु हुँदैन र भन्ने मेरो तपाईँहरूलाई म भन्न चाहन्छु।